हेलो हेलो, नमस्ते। म राकेश श्रेष्ठ, फुजिसान सगरमाथा बोर्डिङ स्कुलको प्रबन्ध निर्देशक तथा प्रधानाध्यापक। यो आजको असार 15, 2083 असार 15 चाहिँ हामी यो 23औँ राष्ट्रिय धान दिवस महोत्सव भनेर हामी चाहिँ यो फुजिसानमा यसरी यो एउटा माहौल क्रिएट गर्दै बच्चाहरूलाई एउटा सिप, श्रम, रोजगार र आत्मनिर्भर बनाउनुपर्छ भनेर यो कार्यक्रम तयार गरेका हौँ। र यो चाहिँ हाम्रो कन्टिन्यू 4 वर्षदेखि निरन्तर छ। किन पनि निरन्तर गरिरहेका छौँ भन्दा हाम्रा बालबच्चाले अब व्यावहारिक शिक्षा, जीवनोपयोगी शिक्षा चाहिँ आफै खेल्दै, रमाउँदै र आफूलाई पार्टिसिपेट गराउँदै, सहभागिता गराउँदै जानुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र हामी फुजिसान सगरमाथा बोर्डिङ स्कुल उपलब्धिभन्दा पनि सहभागितामा बढी रुचाउने भएको स्कुलले यो सहभागिता गर्दा गर्दै बच्चाले उपलब्धि आफै हासिल गर्नु हुँदो रहेछ। सो हामी चाहिँ बढी इन्भल्भमेन्ट हाम्रो बच्चालाई नर्सरीदेखि क्लास 10सम्मको बच्चालाई इन्भल्भमेन्ट गराउँदै उहाँले आफ्नै सिक्दै सिक्नुहुन्छ र यो अभ्यासले गरेको काम चाहिँ सधैँ दिगो रहन्छ भने जस्तै हामीले यो ब्रेनमा भएको नलेजलाई चाहिँ बच्चाहरूलाई भित्र हार्टबाट चाहिँ फिलिङ्स ल्याएर एउटा ह्यान्ड्समा उहाँहरूलाई इनपुट गराउँदै आउटपुटको गर्ने व्यवस्था यस फुजिसान सगरमाथा बोर्डिङ स्कुलले गर्दै आएछ। र हामी सिकाउने स्कुल भन्न रुचाउँछौँ। बच्चाहरूलाई बढी यहाँ सिक्नुहुन्छ पढाइलाई, त्यो पढाइ चाहिँ सिकाइभित्रै पर्दो रहेछ। सुरुमा हामीले सुन्ने, बोल्ने, पढ्ने अनि लेख्ने हुन्छ। हाम्रो पद्धतिमा चाहिँ खालि नेपाली समाजमा चाहिँ लेख्नेलाई मात्र प्रोत्साहित गर्नेछौँ। 3 घन्टाको लेखाइले मात्र यो सम्पूर्ण कुराहरू चाहिँ बच्चाको मूल्याङ्कन गर्नु नसकिने रहेछ। सो हामीले चाहिँ बच्चाहरूलाई चारवटा स्किल्समा सुनाइ, बोलाइ, पढाइ, लेखाइको स्तरबाट चाहिँ यो हामीले असार 15लाई पनि यसरी इन्टिग्रेटेड थ्रु स्टिम एजुकेसन बेसबाट चाहिँ इन्क्लुड गराइरहेका छौँ। र आज यो असार 15मा हामीले हिले दौड प्रतियोगिता पनि हाम्रो बच्चाहरूलाई मनोरञ्जन गराउनको लागि हिले दौड प्रतियोगिता पनि गरेको थियौँ। र हामीले यो असार 15मा चाहिँ राष्ट्रिय धान दिवसलाई कसरी इन्क्लुड गराएको छौँ भन्दाखेरि हामीले बच्चाहरूलाई यो सुरुमै धान कसरी उत्पादन हुन्छ, उहाँलाई रिपोर्ट राइटिङ लेखाउने र बिउ छरेर बच्चाहरूलाई आफै बिउ छर्नु दिने, आफै गोडगाड गर्नु दिने, रोप्ने, गोडगाड गर्ने, हार्भेस्ट गर्ने, त्यसपछि थ्रेसिङ गर्ने पनि उहाँले आफै थ्रेसिङ गर्नुहुन्छ र अल्टिमेट एउटा आउटकम चाहिँ फाइनल प्रोडक्ट चाहिँ उहाँले धानको रूपमा चाहिँ एउटा स्कुलमा भित्राइसकेपछि हामीले अभिभावक र यहाँको स्थानीय बोलाएर चाहिँ त्यो एउटा ट्रेड फेयर गर्दै उहाँहरूले त्यो प्रोडक्ट आफूले गरेको उत्पादन कति मेहनत पर्दो रहेछ र यहाँनिर साइन्सको, म्याथ्सको, सामाजिक विषयको, इङ्ग्लिसको करिकुलममा कसरी इन्टिग्रेटेड गराउँदा तिमीले उत्पादन गर्यौ त भन्ने विषयमा हाम्रो बालबच्चाले चाहिँ मजाले आफ्नो आन्सर्स दिन सक्नुहुन्छ। प्लिज हजुरहरू पनि यस फुजिसान सगरमाथा स्कुल चाहिँ भिजिट गरेर यसले गर्ने कामहरू कसरी रहेछ, तौर तरिका के रहेछ भन्ने इच्छुक हुनुहुन्छ भने please, we always welcome you. तपाईँलाई हामी निमन्त्रणा गर्छौँ यस फुजिसान सगरमाथामा भिजिट गरेर आफ्नो बालबच्चाको, भाइ बहिनीहरूको चाहिँ भविष्य उज्जवल बनाउनको लागि हामी एकदम कन्टिन्युटी आफ्नो तन मन धन सबै दिएर चाहिँ यहाँ लागि परेको छौँ। Please, you're always welcome in school, do visit our school. Thank you so much. नमस्ते।